Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो विशेष गरी आज झापा गोल्ड कपको आज पद हस्तान्तरण कार्यक्रम छ। त्यो एकदमै छोटो भिडियो आज चाहिँ हुनेवाला छ, किनभने धेरै लामो हुँदैन होला। म थोरै समय आज त्यसकै मात्रै भिडियो बनाउन गइरहेको छु होइन, यसो हेरेर साथ दिनु। गाइज, अहिले चाहिँ हामी झापा
त्यो मेरो एन्फा पनि देखाउ ल।
या, अहिले चाहिँ हामी झापा गोल्ड कपको सचिवालयमा आइसकेको छौँ। आज चाहिँ हाम्रो के छ है, निर्वाचन समितिले आज
निर्वाचन नवनिर्वाचित अध्यक्षसहित पदाधिकारी सदस्यहरूलाई झापा गोल्ड कपको नयाँ कार्यकालको शुभेच्छायुक्त प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। यो प्रमाणपत्र वितरण गर्नको लागि आदरणीय महासचिव बुद्ध तामाङ नयाँ कोटमा आउनु भएको छ है साथीहरू, एकदम राम्रो नयाँ कोट, एकदम दामी राम्रो ढाका टोपी पनि छ, उहाँले खोल्नु भएको छ।
यो त गाडी
प्लिज लगाउनु बुद्धजी।
होइन, मलाई अलिक सिधै हाल्यो कि
टोपी अब ढाका टोपी लगाउने चडक्क यो हो नि त।
सुहाएको चाहिँ होइन कि, सुहाएको चाहिँ सुहाएकै हो होइन।
होइन, राम्रो छ, एकदम राम्रो छ, नाइस।
ल भाइ आउनु बसौँ। ल अहिले चाहिँ अब म ढाका पनि टोपी पनि मैले लगाइसकिसकेँ होइन। अब एउटा कुरा आज खासमा अहिले यो मैले कम्पेयर गर्नु खोजेको चाहिँ आज चाहिँ नगरी नहुने कालो चाहिँ को हो ठ्याक,
नराख्ने खालको रहेछ हौ।
यो कालो चाहिँ को होला चाहिँ राख्छु होइन, मैले भने त्यो चाहिँ राख्छु। आदरणीय अग्रज
होइन, एउटा साथीहरू, यो बाहिर यहाँभित्रको सर्ट सेतो लाउँदा निलो लाउँदा यो कलर कहाँ चेन्ज हुन्छ र? तर पनि मान्छे हँसिलो छ, my dear मान्छे।
तिम्रो सक्यो यो भनिरहँदाखेरि चाहिँ होइन, सबैभन्दा कालो चाहिँ यहाँ को छ अब नगर्ने, यहाँ कालो चाहिँ को छ यो चाहिँ भनौँ, कालो चाहिँ को छ?
एडिट गर्न पाइँदैन है, एडिट गर्न पाइँदैन।
म भर्खर राष्ट्रपति कार्यालयबाट आउँदैछु।
एडिसी जस्तो त लागिरहेको थियो अघिदेखि मलाई।
र जे भए पनि आज झापा गोल्डको हामी सचिवालयमा आइसकेको छौँ होइन। आज हामी चाहिँ निर्वाचन समितिले चाहिँ नि कार्यभार
हस्तान्तरण कार्यभारको जिम्मेवारी दिँदैछ।
हस्तान्तरण दिँदैछन्
नयाँ कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। धेरै धेरै बधाई शुभकामना महासचिवज्यू मार्फत अध्यक्ष आदरणीय दाई केदार गिरी, वरिष्ठ उपाध्यक्ष मेरो आदरणीय मामा गजेन्द्र बहादुर पौडेल सहित पदाधिकारी सदस्यज्यूहरू, एकदम ऊर्जाशील साथीहरू आउनु भएको छ, दाईहरू आउनु भएको छ होइन।
सबजनालाई।
बडो राम्रो छ,
स्याक हान्ने त होइन नि, स्याक हान्ने वाला टोइलेट त होइन नि। यो पनि बेला बेला धान्दै गर्नुपर्छ कि, यो चाहिँ भनेको चाहिँ रिचार्ज पनि हो कि मान्छेलाई। झसङ्ग चसक चसक
राम्रो हो। थुक पुलिसबाट टाढै रहनु पदाधिकारीज्यूहरू, अरू तपाईँलाई शुभेच्छा छ।
त्यति हो।
ल हाल।
केदार प्रसाद गिरीज्यू, ए केदार गिरीज्यू, र म उहाँलाई निर्वाचन समितिको तर्फबाट
केदार गिरी प्रसाद। सबैको एउटा एउटा ट्याक ट्याक ल।
ए म एउटा चाहिँ पढ्छु ल, बेहोरा सबै एउटै हो। झापा गोल्ड क्लब बिर्तामोड झापा निर्वाचन समिति 2081 प्रमाणपत्र।
ए साथी हल्ला भयो।
झापा गोल्ड क्लब बिर्तामोडको मिति 81 माघ 2 गते सम्पन्न निर्वाचनबाट तपाईँ श्री केदार गिरी अध्यक्ष पदमा
अरू
यो हातले हुँदैन नि तपाईँले।
अहिलेसम्म।
चन्द्र तपाईँले हाल्नु, सबैको हाल्नु र अफिसमा हाल्नु।
होइन, प्रमाणपत्र दिउँ अनि त्यस पछाडि शपथ गरौँ न। त्यसै गरी म वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको गजेन्द्र बहादुर पौडेलज्यूलाई म यो प्रमाणपत्र वितरण गरिदिन अध्यक्षलाई म अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा युवराज कार्की पर्वतजीलाई प्रमाणपत्र वितरण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी सचिव पदमा बुद्ध तामाङज्यूलाई यो प्रमाणपत्र लिइदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको चन्द्रमणि कट्टेज्यूलाई प्रमाणपत्र लिइदिन आग्रह गर्दछु।
ल त विष्णु त आउनुभएको छैन होला नि। अब सदस्य
सदस्य किरण कुमार थापाज्यूलाई प्रमाणपत्र लिइदिन आग्रह गर्दछु। सदस्य दिपेन चौधरीजीलाई म प्रमाणपत्र लिइदिन आग्रह गर्दछु।
सदस्य विशाल लिम्बूज्यूलाई प्रमाणपत्र लिन आग्रह गर्दछु। सदस्य भूपेन्द्र भण्डारीज्यूलाई प्रमाणपत्र लिइदिन आग्रह गर्दछु। त्यसै गरी सुशील थापाज्यूलाई म सदस्य पदको यो प्रमाणपत्र ग्रहण गरिदिन आग्रह गर्दछु। त्यसै गरी श्याम श्रीवास्तवज्यूलाई म यो प्रमाणपत्र लिइदिन आग्रह गर्दछु। ए, ठिकै छ। अरू सदस्य पदको उम्मेदवार विष्णु सहसचिव पदको उम्मेदवार विष्णु प्रसाद सिग्देल हुनुहुन्न होला। यो प्रमाणपत्र म अध्यक्षज्यूलाई जिम्मा दिँदै कार्यालयबाट वितरण गरिदिन आग्रह गर्दछु। त्यसै गरी शैलेन्द्र कुमार कुरुम्बाज्यू सदस्य पदको उहाँ पनि हुनुहुन्न। त्यसै गरी एजाज अहमद अन्सारीज्यू यो कार्यालयबाट वितरण गरिदिन म आग्रह गर्दछु। र दस्तखत गरेर यो सबै कागज फेरि
एकछिन होला, अध्यक्ष
र म शपथ सुरु गराउँदैछु अध्यक्षलाई। झापा गोल्ड कप बिर्तामोड झापाको
झापा गोल्ड कप बिर्तामोड झापाको विधान अनुसार
विधान अनुसार 81/10/2 गते
2081 10 महिना 2 गते भएको निर्वाचनमा केदार गिरी
भएको निर्वाचनमा म कार्य समितिको अध्यक्ष
कार्य समितिको अध्यक्ष पदमा
निर्वाचित भएकोले संस्थाको विधानको
निर्वाचित भएकोले संस्थाको विधानको पूर्ण रूपमा पालना गर्दै
पूर्ण रूपमा पालना गर्दै संस्थाको कार्यमा निस्वार्थ भावले सहयोग गर्ने प्रण गर्दै ईश्वरको नाउँमा शपथ गर्दछु।
संस्थाको कार्यमा निस्वार्थ भावले सहयोग गर्ने प्रण गर्दै ईश्वरको नाममा शपथ गर्दछु।
धन्यवाद।
अनुसार
झापाको विधान अनुसार
2081 10 महिना 2 गते
2081 10 महिना 2 गते
भएको निर्वाचनमा म
भएको निर्वाचनमा म श्याम श्रीवास्तव कार्य समितिको सदस्य पदमा
कार्य समितिको पद निर्वाचित भएकोले संस्थाको विधानको पूर्ण रूपमा
निर्वाचित भएकोले संस्थाको विधानको पूर्ण रूपमा पालना गर्दै
पालना गर्दै संस्था निस्वार्थ भावले सहयोग गर्ने प्रण गर्दै ईश्वरको नाममा शपथ
निस्वार्थ भावले सहयोग गर्ने प्रण गर्दै ईश्वरको नाममा शपथ गर्दछु। धन्यवाद।
केही समयदेखि हामी को हाम्रो काम सम्पन्न गरेर यहाँलाई जिम्मा दिएर एउटा कार्य समिति गठन गरेर यो गोल्ड कपलाई जिम्मा दिएको छौँ। अब यो कार्य समितिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरोस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
ल गाइस, फाइनली चाहिँ हामी केदार सरको यो क्रसर प्लान्टमा आइसकेको छौँ। अहिले भर्खरै उहाँले चाहिँ निर्माण गर्नुभएको क्रसर प्लान्ट। हाम्रो झापा गोल्ड कपको वरिष्ठ मान्छेहरू पनि यहीँ हुनुहुन्छ। हिजोदेखि मेरो साथ छोड्नु भएको छैन उहाँले। अस्ति अस्ति गाडी महासचिव भइन्जेल गाडीमा उहाँ ड्राइभर हुन्थ्यो, अहिले मलाई सरेको छ। कहाँ आइपुग्यौँ अहिले दाइ? अहिले हामी तिमी र उतो गिटी उस्तै उस्तो देख्छ त, तिमी र उतो गिटी उस्तै उस्तो देख्छ त।
गजब बेइज्जती है।
यो चाहिँ मैले किन त्यसो भनेको भने मलाई जहिले होइन यी पापी हुन्। आउनु यता, आउन अट्याक नगर न, फेरि भाउ खोजेको हेर न, मेरो क्यामेरा आउनु भाग्यो हो कि होइन। त्यो होस् रमाइलो आफ्नो ठाउँमा छ होइन। केदार दाइले साथी लगानी चाहिँ लास्टै गर्नुपर्छ होइन,
राम्रो
पैसा छ नि कमाएकै त
ठुलो लगानीको यो प्रोजेक्ट।
यस्तो छ नि 400 बस्छ फेरि यस्तो थुप्रो।
के नाम हो यो प्रोजेक्ट?
थाहा छैन अहिले के हो भने
अनि कहाँ आउँदैछु, के हो यो प्रोजेक्ट?
म तपाईँलाई त्यसको बारेमा केही जानकारी छ? कञ्चन निर्माण सेवाको एउटा शाखा यो हो, त्यति जान्दछु।
शाखा नै यो मूल अड्डा हो भन्ने मलाई लागिरहेछ। सोध्नु एकपल्ट त्यो ब्लग बनाउनुभन्दा अगाडि।